Hello everyone, welcome. आज हामीले अपरेसन म्यानेजमेन्टको इम्पोर्टेन्ट च्याप्टर इन्भेन्ट्री म्यानेजमेन्टबाट न्युमेरिकल प्रब्लमको हामीले भिडियो लिएर आएको छौँ। So let's start the class from the following quote. Be miserable or motivate yourself. Whatever has to be done, it is always your choice. दुखी बन्नुहोस् वा आफैलाई प्रेरित गर्नुहोस्, जे गर्नुपर्छ त्यो सधैँ तपाईँको रोजाइ हो। र हामी यही कोटबाट आजको क्लास हामी सुरु गर्न चाहन्छौँ। र आजको क्वेसन हाम्रो स्टेप बाई स्टेप लर्निङ मेथडबाट हामी यो प्रब्लम सोल्भ। सो हेर्नुहोस्, क्वेसन के छ भने XYZ company uses about 1000 units of raw material annually. यहाँ हामीलाई के भनिदिएको छ भने कि एउटा कम्पनी होइन, एउटा कम्पनी एक वर्षमा 1000 units raw material use गर्छ। सो यो भनेको हाम्रो एनुअल डिमान्ड भयो। The set cost per setup is ₹12। अनि यो भनेको एभ्री टाइम हामीले अर्डर गर्दा हामीलाई फिक्स्ड खर्च हामीलाई कति लाग्छ भने $12। सो $12 भनेको हाम्रो सेटअप कस्ट भयो क्या, जसलाई हामीले अर्डरिङ कस्ट पनि भन्छौँ होइन। And annual holding cost is 15% of unit cost of material. So यहाँ होल्डिङ कस्टको मतलब के हुन्छ भने this is carrying cost because all the materials purchased will not be consumed on a single day. त्यसै कारणले त्यसलाई हामीले स्टोरिङ गर्नुपर्छ र स्टोरिङ गर्न हामीलाई होल्डिङ कस्ट हामीलाई कति लाग्छ भने जति कस्टमा हामीले मेटेरियल किनेको हुन्छ नि होइन, त्यसको हामीलाई 15% क्या, त्यसको 15% हामीलाई के लाग्छ भने होल्डिङ कस्ट लाग्छ। The supplier of materials provides new price structure. अब सप्लायरले हामीलाई प्राइस अपडेट गरेको छ, indicating that orders of less than 50 unit will cost 30 per unit. So यो भनेको स्मल साइज भयो क्या, स्मल। यदि हामी 50 भन्दा थोरै अर्डर दिन्छौँ भने त्यसमा हामीलाई नर्मल प्राइस कति लाग्छ भने पर युनिट 30 रुपिस लाग्छ। एक पिस हामीले सामान किन्यौँ भने 30 रुपियाँ लाग्छ। 50 to 79, तर यदि हामीले लार्ज अर्डर गरौँ, 50 to 79 order गऱ्यौँ भने अनि will cost ₹28 per unit. र हामीलाई खर्च कति लाग्छ भने डिस्काउन्ट पायो नि त, पहिला जुन हामीले सामान 30को रेटले किन्थ्यौँ अब हामीले 28को रेटले मात्र किन्छौँ। So that means per unit हामीले कति डिस्काउन्ट पाउँछौँ भने 2 रुपिस डिस्काउन्ट पाउँछौँ। 80 to 99 units will cost ₹26 per unit. र यसले के भनिदियो भने कि यदि हामी 80देखि 99को लटमा हामीले अर्डर गऱ्यौँ भने त झन् हामीलाई डिस्काउन्ट भयो, 26 रुपिस मात्र हामीलाई लाग्छ। And for 100 units or more will cost ₹24 per unit. हो, यति हामीलाई इन्फर्मेसन दिएको छ। र 100 वा 100 भन्दा जति पनि बढी हामीले अर्डर दियो भने त्यसमा हामीलाई सबभन्दा कम कस्ट हामीलाई कति लाग्छ भने 24 रुपिस लाग्छ। Determine the optimal quantity to be ordered. So what is the meaning of optimal quantity? Optimal quantity means economic order quantity, the best order quantity at which the total annual cost is minimum. त यसको मतलब हामीले EOQ हामीले निकालिदिनु पर्यो है, and the corresponding total cost. र जति हाम्रो EOQ आउँछ त्यसको हामीले टोटल कस्ट पनि हामी निकाल्छौँ। तर हामी उल्टो गर्छौँ क्या, उल्टो भन्नाले पहिला हामीले सबै पोसिबल अर्डर साइजको हामीले जति हाम्रो डिस्काउन्ट होइन दिएको छ डिफ्रेन्ट सबैको लागि हामीले टोटल कस्ट निकाल्छौँ र on the basis of minimum total cost and then we have to decide the economic order quantity. So let's begin the solution. त्यो सल्युसन गर्नुको लागि सबभन्दा पहिले हामी गिभेन हामी पार्ट्समा के लेख्छौँ भने annual demand A is equal to. So हाम्रो एनुअल डिमान्ड हेर्नुहोस् त कति छ। एनुअल डिमान्ड त हामीले क्वेसनमा 1000 भनेको थियो, 1000 युनिट्स। अर्डरिङ कस्ट जसलाई हामीले सेटअप कस्ट पनि भन्न सक्छौँ, अर्डरिङ कस्ट भनेको ओ कति छ भने 12 रुपिस छ होइन, फिक्स। हरेकपल्ट हामीलाई अर्डर गर्दा 12 रुपियाँ लाग्छ। यो त हामीले जस्तै अनलाइनबाट सामान मगाउँदा हरेकपल्ट डेलिभरी चार्ज सेम लाग्छ, त्यस्तै भनेको है।
अनि क्यारिङ कस्ट चाहिँ हाम्रो कति छ भने हामीले भनेको थियो 15% लाग्छ। त्यो के को 15% भन्नुहोस् त? क्यारिङ कस्ट भनेको नि directly proportional to the cost of the inventory। जति सामानको रेट हुन्छ, कस्ट हुन्छ, त्यसमा डिपेन्ड हुन्छ। त्यसैले हामीले के भनिदिनुपर्छ भने 15% of the purchase price। Okay, and now अब हामी कहाँ आइपुग्यो भने लास्टमा अनि 15%लाई डेसिमलमा 0.15 भनिदिने र यहाँ पी भनिदियो, पी भनेको पर्चेस प्राइस। यति भइसकेपछि नि अब हामीले के गर्नु छ भने first calculation of carrying cost per unit for different range। So हामीले के निकालिदिनु पर्छ भने क्यारिङ कस्ट पर्सेन्टमा दिएको हुनाले पहिला त हामीले क्यारिङ कस्ट नै निकाल्नु पर्यो। ओके, सो हामी रेन्ज पर्चेस प्राइस होइन, र यहाँ रेन्ज पर्चेस प्राइस। त फर्स्ट रेन्ज हाम्रो के हुन्छ भने फर्स्ट रेन्ज हाम्रो के थियो? क्यारिङ कस्टमा हामीले अलरेडी भनिसक्यौँ 0.15 टाइम्स पी भनेर होइन, 15%। त हामीले रेन्जमा 1 to 49 भनेको हाम्रो 50 लेस देन 50 भनेको के त? लेस देन 50 युनिट भनेको 1 to 49 हामीले अर्डर गऱ्यो भने त हामीलाई प्राइस कति लाग्छ? 30 नर्मल प्राइस लाग्छ। तर हामीले 50 to 79 यहाँ हामीलाई भनेको छ 50 to 79 यदि हामी यो लटमा हामीले अर्डर दियो भने होइन, 50 to 79 यो लटमा हामी अर्डर दियो भने कति कति हुन्छ भन्दाखेरि त हामीलाई भनेकै छ 50 to 79 भयो भने त हामीलाई कस्ट कति लाग्छ भने 28 मात्र लाग्छ, 28 भयो। 80 to 99 order गऱ्यो भने त हामीलाई झन् खर्च हामीलाई कम लाग्छ, 26 लाग्छ। र लास्टमा हामीलाई के भनिदिएको थियो भने 100 वा मोर हामीले अर्डर दिने हो भने त्यो 24 लाग्छ, त लास्टमा 24 भनिदियो। सो यो भनेको यसलाई भनिन्छ supplier supplied the price structure यो भयो। अब हामीले के गरिदिनुपर्छ भने सबै प्राइसको लागि हामीले होइन पहिला होल्डिङ कस्ट निकाल्नु पर्यो, because we do not know where the EOQ lies। यो चारवटा होइन स्टेपमा कहाँ लाइ गर्छ, we do not know। EOQ is a unique quantity होइन। त्यसैले पहिला हामीले यदि हामीले यो लटबाट अर्डर दियो भने कति हाम्रो क्यारिङ कस्ट लाग्छ भन्दा यो प्राइसको जुन यो पर्चेस प्राइस हो यसको हामीले 15% निकालिदिने क्या, 4.5। This 4.5 simply means यदि हामीले 1 to 49 को लटमा अर्डर गयो भने EOQ आयो भने त्यसमा एक पिसको सामानको दाम कति पर्छ? 30 रुपिस र हामीलाई क्यारिङ कस्ट कति पर्छ भने 4.5। But if we place order in the second category and then होइन the carrying cost would be how much? 4.2 है। 28 को हामीले 15% गरिदिनुपर्छ। यदि हामी 80 to 99 लटमा अर्डर दियो भने त हामीलाई कति पर्छ भने 26 पर्छ अनि 15% अफ 26 गर्दा 3.9 भयो। त तपाईँ नोट गर्नुहोस्, यदि हाम्रो प्राइस घटिरहेछ भने त सो डज होइन क्यारिङ कस्ट। प्राइस घट्दै जान्छ भने त क्यारिङ कस्ट पनि हामीलाई घट्दै जान्छ क्या। त्यसैले हामी भन्न सक्छौँ डाइरेक्ट प्रोपोर्सनल हुन्छ है। अनि 24 यदि हामीले 100 वा 100 भन्दा बढी अर्डर दियो भने 24 लाग्छ र हाम्रो क्यारिङ कस्ट भनेको 3.6 भयो। त्यसरी हामीले क्यारिङ कस्ट निकालिसक्यौँ। अब हामीसँग च्यालेन्जिङ कुरा के छ भने to identify the EOQ। The EOQ first lot, second lot, third lot जहाँबाट पनि आउन सक्छ। अनि सर के हामी एकभन्दा बढी EOQ निकाल्दैन सर? नो। त पहिला हामीले फिजिबल EOQ पत्ता लगाउँ, ट्रायल एन्ड एरर गर्नु पर्यो। यसो गरौँ न, सबभन्दा सस्तो हामीलाई कहाँ पर्यो? 24 सस्तो पर्छ भने क्यारिङ कस्ट पनि कम हुन्छ नि त। त यसैबाट हामी ट्राई गरौँ न EOQ निकाल्ने। मतलब हामीले यति यति क्यारिङ कस्ट लिएर ट्राई गरौँ न। यदि हामी 3.6 क्यारिङ कस्ट लिएर ट्राई गर्छौँ होइन, ट्राई गर्छौँ र हाम्रो EOQ यही रेन्जमा आइदियो भने होइन, हामी यो क्यारिङ कस्ट 3.6 क्यारिङ कस्ट लिएर गर्दा यदि हाम्रो आन्सर फर्मुला लाउँदा यदि हाम्रो आन्सर 100 प्लसको रेन्जमा आइदियो भने the EOQ, feasible EOQ has arrived, no need to further calculation। अब हामी अरू कसैलाई चेक गर्नु पर्दैन। हो सर? हो। तर सर यहाँबाट आएन भने के गर्नुहुन्छ? हो, सेकेन्ड क्यारिङ कस्ट लिएर गर्ने। सर यहाँबाट पनि आएन भने के गर्नुहुन्छ? त्यो यहाँबाट गर्ने। यसरी हामीले होइन रिभर्स अर्डरमा गर्दै जाउँ न त, या माथिबाट गर्दा पनि हुन्थ्यो। So let's check. तब हामी के गर्दैछौँ भने minimum order point for the first lowest price of rupees 24 minimum। त यसको मतलब we are trying to calculate EOQ when the होइन purchase price is 24। त्यो 24 को लागि हामीले हामीले EOQ निकाल्नु छ भने फर्मुला लेखिदियौँ root under 2AO divide by C। So यहाँ एनुअल डिमान्ड हाम्रो कति छ क्वेसनमा भन्नुपर्दा 1000 युनिट्स होइन, त हामीले 1000 लेखिदियौँ। सर हाम्रो अर्डरिङ कस्ट कति हो सर? 12 हो। त अर्डरिङ कस्टमा हामी 12 राखिदियौँ। अनि सर हाम्रो क्यारिङ कस्ट कति? क्यारिङ कस्ट त यहाँबाट थाहा छैन, तर हामीले लास्ट अर्डरमा हाम्रो क्यारिङ कस्ट कति हुन्छ भने 3.6 हुन्छ, थाहा छ नि तपाईँलाई होइन? त्यसै कारणले गर्दा यहाँ चाहिँ हामीले कति राखिदिनु पर्यो भने 3.6 राखिदिनु पर्यो। र जम्मै क्यालकुलेसन हामी गरिदिउँ न त, जम्मै क्यालकुलेसन गर्दा र एप्रोक्सिमेट पनि गरिदिउँ है, त हाम्रो कति आउँछ भने 82 युनिट्स। अब हामी चेक गरौँ, Answer was suppose to come 100 plus। हामी यो क्यारिङ कस्ट लिएर गऱ्यो भने त हाम्रो आन्सर यही लटबाट आउनु पर्ने नि त, तर कति आइदियो? 82। That means 82 lies in the second last, यहाँ पो लाइज गर्छ त 82। त यसको मतलब यहाँभित्र त परेन, एन्ड that's why यो भनेको यो लटबाट हाम्रो EOQ आउँदैन, भएन, मिलेन। त हामीले अर्को क्यारिङ कस्ट लिएर हामीले के गर्नुपर्छ भने त्यहाँ हामीले के लेखिदिने? इनफिजिबल। इनफिजिबल भनेको not possible. EOQ अहिले हाम्रो आउन सकेन, not possible. त्यसै कारणले गर्दा यसलाई हामीले इनफिजिबल चाहिँ लेखिदिनुपर्छ। अनि सर यदि यहाँ 82 नआएर सपोज यसमा हामीलाई 110 आइदिएको भए के हुन्थ्यो? 110 आएको भए त यही लास्ट क्याटेगोरीमा पर्थ्यो अनि यही हाम्रो फिजिबल EOQ हुन्थ्यो। सर 100 मात्र आउँदा के हुन्थ्यो? 100 पनि आउँदा फिजिबल नै हुन्थ्यो, 99 आउँदा अनि फिजिबल हुँदैन, किन 99 त हाम्रो कहाँ पर्छ? सेकेन्ड लास्टमा पर्छ नि त। त्यसै कारणले हामीले यसलाई चाहिँ हामीले चेक गर्न जरुरी छ। त EOQ हाम्रो आएको छैन। तब के गर्ने भन्नुहोस् त? ट्रायल एन्ड एरर मेथड गर्छौँ। त हामी नेक्स्ट गर्छौँ minimum order point for the second lowest price of rupees 26, minimum order point. अब नेक्स्टको ट्राई गर्दा फेरि हामीले त्यही फर्मुला लेख्छौँ, root under 2AO divide by C। र एनुअल डिमान्ड कन्सटेन्ट हुन्छ, अर्डरिङ कस्ट कन्सटेन्ट हुन्छ, तर क्यारिङ कस्ट भन्नुहोस् त कति लिने? ल तपाईँ मनमा नै सोच्नुहोस्, म भन्दैछु चेक गर्नु होला। सर तपाईँले 26 लिएर गर्दै हुनुहुन्छ यो प्राइसमा, त यो प्राइसमा त क्यारिङ कस्ट हाम्रो कति हुन्छ भने 3.9 होइन sir? Am I right? Yes, you are right. त भनेको मतलब हामीले कति लिनु पर्यो भने 3.9 लिन्छौँ। र अब हामीले EOQ निकाल्यो भने 78 आयो। अब हामी के चेक गरौँ भने कि यो 78 यही रेन्जभित्र पर्छ त? ओहो, ओ my God, परेन त। आउनु पर्ने मिनिमम 80 to 99 आउनु पर्ने, तर 78 आएको छ। त 78 त हाम्रो कहाँ पर्छ? सेकेन्डमा। त यहाँ त परेन नि त। So that means it is also not our feasible EOQ। अझै हाम्रो फिजिबल EOQ हाम्रो आएकै छैन त। सर कति गर्ने इक्जाममा? ट्राई त गर्नु पऱ्यो नि त होइन? इनफिजिबल मेबी उयो लक्की हुन्छ सुरुमा आइदिएला होइन भने त्यस्तो भयो। त्यसो भए यहाँ अझै हाम्रो इनफिजिबल भएको हुनाले अब त मिल्नुपर्छ है। EOQ for the होइन थर्ड लास्ट गर्दैछौँ, फर्मुला लेख्यौँ, ए को भ्यालु 1000 होइन, अर्डरिङ कस्ट 12 थियो यहाँबाट। तर सी क्यारिङ कस्ट कति लिनु छ भने अहिले हामी सेकेन्ड लास्टको गर्दैछौँ नि त यसको, त हामीले क्यारिङ कस्ट भनेको 4.2 लेखिदिनु छ। ओके, अनि यहाँबाट 76 युनिट्स आयो। अब भन्नुहोस्, what do you think? 76 हाम्रो यो भित्र पऱ्यो कि परेन? अफकोर्स सर, पऱ्यो सर। त परेको हुनाले हामीले के भनिदिनु पर्छ भने this is our feasible EOQ. So we got the feasible. अनि फिजिबल त एउटै हुन्छ नि त हो। अब हामीले फर्स्ट लटबाट ट्राई गर्नु पर्दैन, स्योर आउँदैन, फर्स्ट लटबाट आउँदैन र ट्राई पनि गर्नु हुँदैन, टाइम पनि वेस्ट हुन्छ। त फिजिबल आइसकेपछि we stop the trying, the feasible EOQ आइसक्यो। अनि के भनिदिने? अब हामी भनिदिन्छौँ now calculation of total annual cost. हाम्रो फिजिबल EOQ एकचोटि फेरि ब्याक गरेर हेरौँ, फिजिबल EOQ 76 units आइदियो नि त। अब हामी के निकाल्नु छ भने what would be its cost when we order 76 units at a time. यदि हामी एकचोटिमा 76 आइटम हामीले अर्डर गर्छ भने त हाम्रो कस्ट हामीलाई कति लाग्छ होला भनेर हामीले आन्सरमा निकाल्नु छ। त के गर्ने त यसमा हामीले टोटल कस्ट निकालिदिनु पर्यो। 76 युनिट अर्डर गर्दा हाम्रो टोटल कस्ट हाम्रो कति लाग्छ होला भनेर निकालौँ। त के लेख्ने होला? Now calculation of total cost होइन। अनि टोटल कस्ट निकाल्नु छ भने के भनिदिने? Ordering cost plus carrying cost plus purchase cost, यसरी भनिदिनु पर्यो। हामीले पर्चेस कस्ट पनि हामीले लिनै पर्छ।
And now what is the formula for ordering cost? Ordering cost depends upon number of order. त्यसैले A by Q, Q भनेको EOQ, A by Q भनेको नम्बर अफ अर्डर भयो इन्टु O, O भनेको अर्डरिङ कस्ट, अनि प्लस क्यारिङ कस्ट केमा लाग्छ भन्दा एभरेज क्वान्टिटीमा, त्यसैले Q by 2 अनि इन्टु क्यारिङ कस्ट। र पर्चेस कस्ट भनेको हामीले एक सालभरिमा कति हामीले युनिट सामान किनिसकेका हुन्छौँ, एनुअल डिमान्ड। त एनुअल डिमान्डको लागि ए लाग्छ र हाम्रो पर्चेस प्राइस कति हो त, एक पिसको दाम कति पर्छ, त्यसले मल्टिप्लाई गरिदिनु पर्यो। त ए भनेको कति राख्ने, एनुअल डिमान्ड हाम्रो क्वेसनमा कति थियो हेरौँ। एनुअल डिमान्ड त हाम्रो 1000 थियो, त ए को ठाउँमा 1000। हामी अहिले 76 EOQ लागि गर्दैछौँ भने यहाँ EOQमा 76 हालिदियौँ। अर्डरिङ कस्ट हाम्रो 12 भएको हुनाले 12 राखिदियौँ। तर अब यहाँ पनि क्यू भनेको 76 डिभाइड बाई 2, क्यारिङ कस्ट हामी कति लेख्नुपर्छ भने हामी 76 अर्डर गरेको हुनाले 76 हाम्रो कहाँ पर्छ त, सेकेन्ड लटमा पऱ्यो नि त। त सेकेन्ड लटमा परेको हुनाले त हामीले 4.2 राख्नुपर्छ, त 4.2 राख्यौँ। एनुअल डिमान्ड भनेको हाम्रो 1000 थियो र अब हामीले 76 अर्डर गर्दा त हाम्रो पर्चेस प्राइस हाम्रो छ कति भन्दा 28 छ हाम्रो पर्चेस प्राइस, होइन? एन्ड देयरफोर हामीले पर्चेस प्राइसमा कति राखिदिनुपर्छ भने 28। अब first term ordering cost plus होइन carrying cost plus purchase cost, तिनटैलाई हामीले क्यालकुलेसन गरेर जोड दिने हो भने त हाम्रो कति आउँछ भने 28,317 आयो क्या। अनि के गरिदिने अब, ओके अब यहाँ सर किन निकाल्नु भएको, let's understand. So what you have to understand is that ठिक छ, हामीले 76 हाम्रो EOQ आएको थियो, EOQ यहाँ परेको थियो, हामीले यसको टोटल कस्ट निकाल्यौँ। तर सोच्नुहोस् त योभन्दा लोवर कस्टमा सामान एभाइलेबल छ कि छैन? डिस्काउन्ट अफर छ भने त हामीले डिस्काउन्ट अफरको इभ्यालुएसन गर्नको लागि के गर्ने, हामीले अर्कोको पनि टेस्ट क्यालकुलेसन गर्नु पऱ्यो नि total cost. What if we want to purchase at 26, यदि हामी 26को रेटमा किन्न चाहन्छौँ भने त मिनिमम अर्डर हामीले कति दिनुपर्छ होला, त्यसले भनिरहेछ 80 to 99। त मिनिमम त 80 हो, 80 अर्डर दिए पनि हामीले 26को रेटले किन्न सक्छौँ, 90 दिए पनि 26को रेटले। तर हाम्रो पर्पस के छ, के छैन, फिजिबल EOQ भन्दा टाढा जानु छैन क्या, त्यसको छेउमा बस्नु छ। खालि डिस्काउन्ट पाउनको लागि हामीले मिनिमम अर्डर कति दिने भन्दा 80 दिने। त्यसैले हामी 80 युनिट्सको पनि हामीले टोटल कस्ट चाहिँ निकालिदिनु पर्यो। अनि नेक्स्ट टाइम योभन्दा पनि सस्तो 24 एभाइलेबल भएको हुनाले त 100को लागि पनि हामी टोटल कस्टले हामीले निकालिदिने, मिनिममको लागि निकाल्ने। 100 अर्डर गर्दा त हामी 24को रेटले किन्न सकिहाल्छ नि, त्यसै कारणले 80को गरौँ, सेम फर्मुला लेख्नु परेन। एनुअल डिमान्ड सेम 1000, अब हामी 80को निकाल्दैछौँ नि त। What would be total cost if we place 80 units at a time? Ordering cost change हुँदैन, सो 80 डिभाइड बाई 2। अब क्यारिङ कस्टको लागि हामीले यहाँ हेर्नु पर्यो कि जब हामी 80 अर्डर गर्छौँ भने क्यारिङ कस्ट त कम लाग्छ नि त, 3.9, त 3.9 माथि हाम्रो 4.2 थियो प्लस, अनि एनुअल डिमान्ड भनेको हाम्रो 1000 र पर्चेस प्राइस हाम्रो कति छ भने यदि हामी 80 युनिट्स पर्चेस गर्छौँ भने पर्चेस प्राइस हामीलाई 26 लाग्छ। हायर the होइन अर्डर साइज, हायर the होइन डिस्काउन्ट, त हामीले 26ले मात्र हामीले किन्न पाउँछौँ र जम्मै क्यालकुलेसन गरिदिँदा 26,306 आयो। अब भन्नुहोस् अझै छ कि सक्यो? छ हाम्रो लास्ट अझै जहाँसम्म हामीले सस्तोको EOQ भन्दा तल जति पनि हाम्रो होइन लोवर कस्ट भएको अप्सन हुन्छ भने सबैको लागि हामीले चेक त हामीले गर्नै पर्छ होइन। 24। अब हामीले 24को लागि चेक गर्ने हो भने हामीले के भनिदिने होला भन्दाखेरि हेरौँ, हामीले के भनिदिनु पर्छ भने फेरि total cost 800 units, annual demand same 1000 होइन, divide by ordering cost 100, ordering size 100, ordering cost change हुँदैन 12। फेरि क्यू भनेको हामीले 100 युनिट्स अर्डर गर्दैछौँ, डिभाइड बाई 2। यदि हामी 100 युनिट्स अर्डर गर्छौँ भने त हामीलाई सस्तो रेट लाग्छ नि त, 24को रेटले किन्न पाउँछौँ र क्यारिङ कस्ट पनि सस्तो भयो नि त, 3.6 प्लस होइन एनुअल डिमान्ड 1000 अनि पर्चेस प्राइस हामीलाई कति दिएको छ भने 24 दिएको छ, त्यही 24 राखिदिएको छ हामी। अनि जम्मैलाई हामीले क्यालकुलेसन गर्ने हो भने त हाम्रो कति आइदिन्छ भने 24,300 आइदियो।
सक्यो। अब हामीले क्यालकुलेसन गर्नु पर्दैन हैन। एउटा हामीले 80 76 इओक्यूको लागि गर्यो, फिजिबल इओक्यू। यसलाई प्र्याक्टिकल इओक्यू भनेनौँ, रियल इओक्यू भनेनौँ। रियल इओक्यू त हाम्रो सबैलाई डिस्काउन्ट अफरलाई कन्सिडर गरेर आउँछ। फिजिबल इओक्यू अनि यो भनेको 80 अर्डर गर्दा यति कस्ट लाग्छ, फिजिबल इओक्यूमा अर्डर गर्दा 28,370 लाग्छ, 80मा अर्डर गर्दा 26,306 लाग्छ। किन सर यो कम भयो? डिस्काउन्टको कारणले कम भयो हैन, अर्डरिङ र क्यारिङ कस्टले कम भएको छैन हो। फेरि यदि हामीले 100 अर्डर गऱ्यौँ भने त हामीलाई कति लाग्छ भने 24,300 लाग्छ। सक्यो। अब हामीले के सोच्नु छ भने यो तिनवटा अर्डरमा कुन सबभन्दा बेस्ट अर्डर छ भन्दा जसको कस्ट सबभन्दा कम हुन्छ। त यहाँ हामी के भन्न पाउँछौँ भने सबभन्दा कम कस्ट भनेको कति छ? 24,300 होइन। त्यसै कारणले हामीले के भनिदिनुपर्छ भने since the minimum cost is 24,300, यो तिनटै कस्टमा सबभन्दा कम भनेको 24,300 भएको कारणले गर्दा हामीले कुन हाम्रो इओक्यू हुनुपर्छ भने 100, the optimum order size is 100 units भनेको मतलब the EOQ is 100 units। त हामीले 100 युनिट्स हाम्रो लागि इओक्यू हो। सो यहाँ कम्पनीले के गर्नुपर्छ भने एकचोटिमा 100 युनिट्स हामीले अर्डर गर्नुपर्छ। If you order 100 units at a time त 10 टाइम्स हामीले अर्डर गर्नु पर्यो, किन एनुअल डिमान्ड हाम्रो 1000 छ र 10 टाइम्स अर्डर गर्छौँ र हाम्रो total cost including the inventory total cost हामीलाई थोरै लाग्छ 24,300। त यसरी हामीले यो आन्सरलाई हामीले गरिसक्यौँ। Please take screenshot now. First slide, second slide, third slide, fourth slide, fifth slide, sixth slide, seventh slide. So thank you very much. See you soon in the next video. Thank you very much.